हलो लिएर कता जान लाग्नुभयो तपाईँ? ल यो हाम्रो अर्को भीम दाई। ल ल ल, फाइनल्ली हाम्रो रोधी घर यस्तो बनेको छ।
ठाडो भएकाले नै सोल्टीलाई हान्ने विचार छ कि रे खोइ, सोल्टी कस्तो गर्नुहुन्छ, सोल्टीले कस्तो सोच्नु भएको छ थाहा छैन।
म पुरा गोलीकोट्ठा भिरेर आएको छु
हङकङमा गएदेखि गाउनु पाएको थिएन।
है।
यो आज अपर्च्युनिटी हाम्रो जे होस् राम्रै हुन्छ होला भन्ने लागिरहेछ। राम्रै गाउने सोल्टी।
तमु कलाकार साँस्कृतिक मञ्च युकेले आयोजना गर्न गइरहेको चौथो रोजी साँझमा छौँ। अनि हाम्रो अब यहाँनिर तयारी सबै भइसक्यो।
हजुर,
अब हामी चाहिँ 4 बजेबाट स्टार्ट हो।
एकदमै यसले चाहिँ एउटा छुट्टै पहिचान चाहिँ बोकेको छ यो संस्थाले। र यस्तो संस्था चाहिँ मलाई लाग्छ युकेमा एकमात्र संस्था होला जस्तो लाग्छ। त्यही भएर सबैजनाले आफ्नो के अरे भनौँ न कला संस्कृति भाषाहरूलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ, भुल्नु हुँदैन भनेर चाहिँ जुन यो कार्यक्रम गर्नुभएको छ यहाँहरूप्रति एकदमै सम्मान छ। मलाई पनि त्यति गुरुङ भाषा बोल्न त आउँदैन, तर पनि म पनि सिक्ने प्रयास गर्छु। अब चाहिँ जे होस् आजको कार्यक्रम भव्य रूपमा सम्पन्न हुन्छ भन्ने मैले आशा लिएँ।
जति पनि हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ सबैजनालाई नमस्ते। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज चाहिँ स्पेसल्ली हाम्रो तमु कलाकार सङ्घ सांस्कृतिक मञ्च युकेको आज चाहिँ एकदमै भव्य प्रोग्राम हुन गइरहेको छ। सो तपाईँहरूले हाम्रो यो प्रोग्रामहरू अन्तिमसम्म बसेर हेरिदिनु होला। अनि।
तपाईँले सपोर्टिङ रोल चाहिँ खेलिदिनुपर्छ कि होइन। ए साँच्चै हिरो पनि आएको छ, ऊ त खतरा नाच्छ नि, हो त अझै त्यसरी नाच हेर्नुपर्छ भनेपछि ठ्याक्कै साथी नाच्ने हो र फेरि गर्नु, अझ त नाच्नै पर्छ हाम्रो रोटी घरमा आएपछि त भनेर तपाईँले त्यो मोहल प्रयोग गरेपछि चाहिँ उसले फेरि हिँड्दै गर्ने हो।
तमु कला संस्कृतिको जगेर्ना हाम्रो चाहना भन्ने मूल नारा वा उद्देश्यले युकेमा स्थापना गरिएको एकमात्र तमु कलाकारहरूको साझा संस्था तमु कलाकार साँस्कृतिक मञ्च युकेले हरेक 2 वर्षमा रोधी साँझको आयोजना गर्दै आइरहेको छ। यसपटक भने रोधी साँझको साथै 10औं वार्षिक उत्सव पनि हामी भव्यताका साथ मनाउन गइरहेका छौँ। म स्वयं यस संस्थाको संस्थापक सदस्य साथै वर्तमान उपाध्यक्षको नाताले एकदमै खुसी पनि छु र रोधी साँझमा यहाँहरू सबैलाई स्वागत गर्दै आजको गतिविधि अथवा तयारी देखाउने सानो प्रयास गर्नेछु। कृपया हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो चौथो रोधी साँझको चाहिँ आज चाहिँ यहाँ प्रिपेरेसन हुँदैछ। यहाँ हल्का सचिवज्यू हाम्रो चाहिँ हल्का है, हाम्रो यता चाहिँ गोल्डी भाइ आजको चाहिँ साउन्ड इन्जिनियर, यता चाहिँ हाम्रो चाहिँ चेयरम्यान अध्यक्ष ताइलो। हेलो है, ल सबैजना आउनु। यो चाहिँ यसो मेमोरीको लागि के। यहाँ चाहिँ यता हाम्रो रोधी घरको चाहिँ फ्रेमहरू बनाउँदैछौँ हामी। यता संस्थापक अध्यक्ष सूर्य दाई लगायत दाईहरू चाहिँ हुनुहुन्छ यहाँ। घरको फ्रेम चाहिँ अलमोस्ट यो धुरी र बिचको चाहिँ बनाइसकेको छ। यहाँ चाहिँ अब यो चाहिँ ओ मुखिया, ओ बगुवा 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 मुखिया ठाको मुखिया खाना खाना याउरी हलो क्यो हालो किसी हालो हालो लिएर कता जान लाग्नुभयो तपाईँ? होरेखा हो अत सिउडीबारतिर जोत्नु जान लाग्नुभयो कि हो? होइन, जोत्नु जाने चाहिँ कहाँ हो भनेको? सिउडीबारतिर जान लाग्यो कि कता 1700 कुन चाहिँ फाँटतिर हो? ए जुजु जुजु ल यो जुवायो खै बोयखमले। ल यो हाम्रो अर्को भीम दाई। ल ल ल, यता हाम्रो पूर्ण दाई सामान लिएर आउँदै हुनुहुन्छ।
हाम्रो चाहिँ आज यो रोधी साँझको लागि घर चाहिँ लगभग लगभग बनिसकेको अवस्था बनिसकेको छ। माथिको छाना चाहिँ छाउने कार्यक्रम सकियो, अब पालीको लागि चाहिँ तयार हुँदैछ। यो चाहिँ हाम्रो आजको चाहिँ डेकोरेसनको सामानहरू सब यो हाम्रो चाहिँ लमजुङ समाज युकेबाट चाहिँ व्यवस्थापन गरिएको छ यो डेकोरेसनको सामानहरू। यता चाहिँ हाम्रो गोल्डी भाइ साउन्ड सिस्टमको लागि चाहिँ प्रिपरेसन गर्दै, र यता चाहिँ चट्ट यो हाम्रो चाहिँ विशेष अतिथिहरूको लागि यो फर्स्ट रो, त्यस्तै यो पछाडिको चाहिँ कुर्सी टेबलहरू चाहिँ हाम्रो चाहिँ प्राय समाजहरूले चाहिँ बुक गरिसक्नु भएको छ। अगाडिको रोको टिकट टेबलहरू चाहिँ एउटा टेबलमा चाहिँ 10 जना। हाम्रो चाहिँ दाइले चाहिँ पुरा ढिकी कुट्दै हुनुहुन्छ। दाइ चामल कुट्दै कि दाइ? चामल कुट्दै हुनुहुन्छ हाम्रो दाइ चाहिँ, पक्का डाँडथो के दाइ हो हाम्रो चाहिँ दाइ चाहिँ। छाना झ्यालहरू बनाउने कार्यक्रम हुँदैछ यता। झ्याल यता चाहिँ म्युजिक रिहर्सल हुँदैछ यता चाहिँ अहिले। फाइनल्ली हाम्रो रोधी घर यस्तो बनेको छ, चट्ट लाएर। ल यता हाम्रो बाबु है मनोज। ल यो हाम्रो दुईजना गुरुबाहरू चाहिँ यता मादलको चाहिँ स्केल मिलाउने कार्यक्रम हुँदैछ यहाँ। यता चाहिँ यो दुईवटा मादल, त्यो चाहिँ एफको हो, एफको हो यो। यो चाहिँ मैले ठाडो भएको, यो चाहिँ
भव्य भइरहेको छ आज चाहिँ के होला जस्तो छ है हजुर। भाइ के हो भाइ, दुइटा लगाउ न यार। दाइ नमस्ते, साउन्ड अँ एकदम सक्रिय हाम्रो पुरा दाइहरू, दाइ भाइहरू एकदम सक्रिय छ।
होइन, यसले चाहिँ टेपले भरे टाँसेर चाहिँ उर्किएर
ल त पुरा किसिम छ ल घर।
है। कुकु झ्याला हो नि।
सकेसम्म गरिदिनुहोस्, अलिक माथि गरेर त्यो हुन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो लुगाहरू झुन्डिन्छ, हाम्रो लुगाहरू यहाँ सुकाउँछ नि हामीले, अनि हाम्रो राँडीहरू यहाँ राख्छौँ, अनि भरे डेकोरेसन गरिहाल्नु मान्छे आउने बेलामा यही राँडीहरू झिकेर चाहिँ यहाँ हामीले बिछाउनु दिन्छौँ।
किसिम छ है। ल
अब यो गर्नु त
ल यता हाम्रो दिदीबहिनीहरू चट्ट लाएर यहाँ चाहिँ फोटो सेसन हुँदैछ है। नमस्ते नमस्ते सन्चै आमा आउनु भएन? ए नेपालमा हुनुहुन्छ? ल नमस्ते हजुर। ल हाम्रो आजको चाहिँ ट्रेजरर अब पक्का यहाँको चाहिँ आर्थिक
हाम्रो पहिलो रोदीमा के पहिलो रोदी गर्ने बेलामा अनि तपाईँलाई त लाग्यो नि त, सरस्वती लाग्यो नि त, के भन्नु।
यता शीतल भाइ नमस्ते है शीतल भाइ। म मेरो चाहिँ सानो यो भरे यो रोधी साँझको चाहिँ एउटा सानो भ्लग हो कि यो है।
नमस्ते, नमस्ते। हजुर हजुर,
ल भाइले चाहिँ हाम्रो तमु कलाकार साँस्कृतिक मञ्च युकेको रोधी साँझमा स्वागत छ है। भरे बोल्ने यस्तै हो, अहिले चाहिँ यसो एक दुई शब्द चाहिँ भाइको चाहिँ हाम्रो नानी विमला सोल्टिनी हो के अरे
thank you दाइ।
नमस्ते।
खासै म काम छैन होइन।
मेरो नाम चाहिँ विमला। नमस्ते।
तपाईँलाई नि फलो गरिरहेको छु भोइस अफ नेपालबाट।
जति पनि हाम्रो thank you so much.
ल तपाईँको एक
जति पनि हाम्रो युट्युब च्यानल हेर्नु भएको छ सबैजनालाई नमस्ते। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज चाहिँ स्पेसल्ली हाम्रो तमु कलाकार सङ्घ साँस्कृतिक मञ्च युकेको आज चाहिँ एकदमै भव्य प्रोग्राम हुन गइरहेको छ। सो तपाईँहरूले हाम्रो यो प्रोग्रामहरू अन्तिमसम्म बसेर हेरिदिनु होला अनि एकदमै मनोरञ्जन लिनुहोला अनि साथ सपोर्ट गरिदिनु होला।
ओके
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद।
ओके thank you. के गर्दै हुनुहुन्छ? मैले सानो भ्लग है हाम्रो मेमोरीको लागि यो रोधी साँझको।
हामी गीत प्र्याक्टिस गर्दैछौँ सोल्टी।
ल तपाईँलाई फेरि पनि युकेको रोधी साँझमा तमु कलाकार साँस्कृतिक मञ्च युकेको रोधी साँझमा स्वागत छ है।
धन्यवाद।
एक दुई शब्द भनिदिनु न चट्ट मिठो, कहिले नबिर्सिने शब्द है। ल
सबैलाई देश तथा विदेशमा रहनुभएका तमुहरू अनि गैर तमु सबैलाई मेरो पनि छ्याज्यालो नमस्कार फेरि। र हामी आज यो युकेको तमु सांस्कृतिक मञ्च होइन र मञ्च युकेले तमु कलाकार सांस्कृतिक मञ्चले आयोजना गरेको कार्यक्रममा हामी आफ्नो कल्चर सम्बन्धी र आफ्नो मातृभाषा सम्बन्धीको प्रोग्रामहरू भइरहेको अवस्था छ र सबैजना यहाँ भर्खर भर्खर सुरु हुँदैछ।
हजुर, तमु कलाकार सांस्कृतिक मञ्च।
र हाम्रो यो तमु कलाकार सांस्कृतिक मञ्चले चाहिँ हामीलाई यसरी सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। र फेरि फेरि पनि यो संस्थामा यहाँहरूसँग सबै हाम्रो कलाकार साथीभाइ दाजुभाइहरू दिदीबहिनीहरूसँग भेटेर यस्तै कार्यक्रम गर्न पाओस् भन्ने के अरे पाओस् भन्ने आशा राख्दै हजुरहरू सबैलाई फेरि पनि छ्याज्यालो नमस्कार।
ल हामी चाहिँ जे होस् लगभग 2 दशकपछि होला, लगभग 1.5 दशकपछि होइन, फेरि हामी युकेको मञ्चमा चाहिँ हामी ठाडो भाका घन्काउनेछौँ है।
हजुर,
हामी मिठो नमिठो जे जस्तो भए पनि
एकदमै एकदमै आज ठाडो भएकाले नै सोल्टीलाई हान्ने विचार छ कि रे खोइ, सोल्टी कस्तो गर्नुहुन्छ, सोल्टीले कस्तो सोच्नु भएको छ थाहा छैन।
म पुरा गोलीकट्ठा भिरेर आएको छु
हङकङमा गएदेखि गाउनु पाएको थिइनँ।
है।
यो आज अपर्च्युनिटी हाम्रो जे होस् राम्रै हुन्छ होला भन्ने लागिरहेको छ। राम्रै गाउने सोल्टी।
ल एकदम है त। यता हाम्रो नायिका गायिका, मलाई सबभन्दा मनपर्ने तमु नायिका हो मेरो।
नमस्कार। विशेष गरेर आज चाहिँ हामी तमु कलाकार सांस्कृतिक मञ्च युकेले आयोजना गर्न गइरहेको चौथो रोजी साँझमा छौँ। अनि हाम्रो अब यहाँनिर तयारी सबै भइसक्यो।
हजुर
अब हामी चाहिँ 4 बजेबाट स्टार्ट हो।
हजुर
हामी थोरै रिहर्सल गर्छौँ। हामी पाहुनाहरूलाई चाहिँ कुरिरहेको छौँ। यो बेला चाहिँ सबै आउनुहुन्छ होला।
हजुर बहिनी,
अहिले रमाइलो एकदम माहौल हेर्दाखेरि एकदम रमाइलो होला जस्तो छ।
रमाइलो होला।
आशा छ सबै मिलेर रमाइलो गरौँ अनि हुन्छ रमाइलो।
हामी स्वागत गर्छौँ। नेपालको चर्चित वरिष्ठ कलाकारहरू हामीसँग हुनुहुन्छ आज रोधी साँझमा, यहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्दछौँ होइन। पहिले नै म यहाँहरूसँग एकदम क्षमा चाहन्छु, हामीमा व्यवस्थापनमा कुनै किसिमको कमी कमजोरी यहाँहरूलाई जानकारी गराउने क्रममा अथवा कुनै पनि क्रममा गल्ती भएको छ भने म क्षमा चाहन्छु। तर हाम्रो उद्देश्य भनेको आजको रोधी साँझ सफल बनाउनु हो। आज हाम्रो रोधी घरमा आउनुहुने हाम्रो पाहुनाहरूलाई रोधीमय बनाएर, गुरुङमय बनाएर रमाइलो गरेर पठाउने आज हाम्रो ड्युटी हो होइन। त्यसले गर्दाखेरि त्यो ड्युटीमा यहाँहरू खटिनु भएको छ। म त यहाँहरूको अगाडि फ्याँ फ्याँ कराउने मात्रै हो, तर ठुलो भूमिका यहाँहरूको हुन्छ। मलाई लाग्छ अब मेरो भूमिका पनि अलमोस्ट सकिसक्यो होला। आउँदै हुनुहुन्छ यस्तो यस्तो सूर्य गुरुङ वरिष्ठ गीतकार, वरिष्ठ गायक भनेर चाहिँ भन्दैनौँ, तर हामी चाहिँ रोधी घरमा आँगनमै, रोधी घरकै आँगनमा बसेर हामी चाहिँ हाम्रो कलाकारहरूलाई पालो पिलो चाहिँ हामी निकाल्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यसमा सपोर्टिङ रोल तपाईँहरूले पनि खेल्नु पऱ्यो। ए हो नि त, अनि त्यो नेता त कस्तो राम्रो गीत गाउँछ नि त, सपोर्टिङ रोल, सपोर्टिङ एक्ट त्यो चाहिँ तपाईँहरूले गर्नु पऱ्यो। त्यो चाहिँ भन्नै नपरोस्, जो बोले पनि हुन्छ, जस्तो बोले पनि हुन्छ भन्नेमा दिमाग बोल्नु पऱ्यो भने हामी भएन, तर चाहिँ सपोर्टिङ एक्ट चाहिँ तपाईँहरूले नै गरिदिनु पऱ्यो क्या। ए मलाई त भनेको छैन, किन बोल्ने नभन्नुहोस्, त्यही गाउँघरकै माहौल क्रिएट गर्ने हो है। अनि र त्यो भइसकेपछि उहाँहरूसँग बसिएको हुन्छ। अनि हामी चाहिँ हल्का लाइट चाहिँ आउँछ, कुकुर भुक्ने म्युजिकहरू बज्छ, त्यो मैले रेडी गरिसकेको छु। त्यहाँबाट पछि बल्ल फ्यामे खम्के, लम्जुनेमा खम्के, बरदीमा खम्के, काँची खम्के, कलाकार हो। तर पब्लिक हुनु खम्के थाहा हुँदैन। तरिकाले गाउनु पर्ने, तरिकाले गाउनु पर्ने। अनि तपाईँलाई चाहिँ अगाडि बोलाएर तपाईँलाई गीत गाउन लगाउने, तपाईँलाई नाच्न लगाउने काम चाहिँ फेरि हाम्रो इङ्ग्लिसले गर्नुहुन्छ, इङ्ग्लिसले गर्नुहुन्छ, हाम्रो नायक हिरोले गर्नुहुन्छ है। अनि त्यस्तै गरेर फेरि तपाईँहरू मैले भने तपाईँहरूले चाहिँ सपोर्टिङ रोल चाहिँ खेलिदिनुपर्छ क्या होइन। ए साँच्चै हिरो पनि आएको छ, ऊ त खतरा नाच्छ नि, हो त अझै त्यसरी नाच हेर्नुपर्छ भनेपछि ठ्याक्कै साथमा नाच्ने हो र तरिका अझ त नाच्नै पर्छ हाम्रो रोधी घरमा आएपछि त भनेर तपाईँले त्यो माहौल क्रिएट गरेपछि त्यहाँबाट फेरि धुन्ताइ गर्ने हो, ट्याक्क साथमा आएर फेरि दिइहाल्छ फेरि भोलि चाहिँ फेरि है। अब त्यो किसिमको चाहिँ त्यो गर्नु।
ल दिदी खानु, ए खानु, ल ल ल ल ल। आज हाम्रो पूर्वी लन्डनबाट चाहिँ प्रतिनिधित्व हाम्रो सुख सोल्टी है, हाम्रो तिलकजी हुनुहुन्छ यता। ल है, यता चाहिँ हाम्रो खाना चाहिँ टक्क ल भ्लग हो क्या हल्का होइन, अब मेमोरी। ल मलाई खाना खानु न, कहीँ त भरे फेरि
के हो, मैले यसो हेरेको कुखुरा र डोजर मात्रै रहेछ, त्यसरी दुइटै नचाल्ने।
खानु हुन्न। इस्ट लन्डन होइन, साउथ इस्ट, इस्ट साउथ र इस्ट भनौँ न, इस्ट नै भयो नि है। ल हाम्रो यता चाहिँ निम्काजी दाई, अनि यता दिदी, हाम्रो दिदी उता पनि दिदी नै हुनुहुन्छ, यता नि दिदी, सबै दिदी दिदी। मेरो एउटा घरवाली, तिमीले त खान्छौ मेरो गिदी है। तर चाहिँ हाम्रो दाइ होइन सोल्टी ऱ्याप हानिदिएको नि, हल्का हल्का ऱ्याप हानिदिएको कि। खोइ त नूतन बहिनी, खोइ त नूतन बहिनी
लाइनमा छ होला नि।